जीवन मैले कहाँ पाएको छु, तिम्रो जस्तो बसन्त जीवन मैले कहाँ पाएको छु, तिम्रो जस्तो हरियाली मन मैले कहाँ हाँसेको छु, मैले कहाँ हाँसेको छु। तपाईँलाई म त्यही भन्थेँ, शारदा रिताहरूलाई पनि, शारदा त्यो ओरेकमा काम गर्थ्यो, रिताहरू पनि आउँथे। उहाँ म पछाडिको जेनेरेसन भनेको, म पछाडिको पिँढी भनेको उहाँहरू नै हो होइन। उहाँहरूलाई मैले कति कुराहरू सेयर गर्थेँ त्यहाँ गएर ओरेकमा काम गर्दा, र चेलीबेटी हो, राम्रोसँग गर, काम गर, मेहनत गर। अब
Adim Chautari.com। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्धोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छु। देश विदेशबाट हेरिराख्नुभएका मेरा आमा बाबा, दाजुभाइ तथा दिदीबहिनी, यहाँहरू सम्पूर्णलाई welcome अनि स्वागतम गर्न चाहन्छु। आज भने हामी आइपुगेका छौँ तिरुगल नगरपालिका वडा नम्बर 7 लक्ष्मी दनुवारको घरमा। विशेषतः उहाँ श्री जनज्योति माध्यमिक विद्यालयमा कार्यरत शिक्षक, महिला शिक्षक हुनुहुन्छ। आज उहाँको जीवन कहानी, उहाँको सङ्घर्षको कहानी, उहाँको सफलताको कहानी र सफलता पछाडिको पर्दा पछाडिको सङ्घर्षमय त्यो कथालाई आज हामी तपाईँहरू समक्ष जोड्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम यो सफलताको कहानी, सङ्घर्षको कहानीमा।
धन्यवाद पत्रकारज्यू।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजभोलि के कसो गर्दै हुनुहुन्छ?
आजभोलि अब मेरो डेली आफ्नो ड्युटीमा जानुपर्छ, ड्युटी गर्छु, घरको काम पनि गर्नुपर्छ, त्यही हो।
मैले माध्यमिक शिक्षा एउटा श्री जनज्योति माध्यमिक विद्यालयका शिक्षिका अथवा शिक्षक, महिला शिक्षकको रूपमा यहाँलाई मैले गणना गरिरहँदा भनिरहँदा क ख र एबिसिडी पढाउने यहाँ मेरो गुरुआमा पनि हुनुहुन्छ यहाँलाई, होइन?
महिला शिक्षक।
कति समय भयो तपाईँले चाहिँ यो अध्यापन गर्न सुरु गर्नुभएको?
मैले 46 सालदेखि कति भयो आजको समयसम्म, 46देखि 81, अब भर्खर लाग्दैछ 81 साल
46 सालमा चाहिँ तपाईँले चाहिँ अध्यापन सुरु गर्नुभएको
हो। मेरो 2046 साल 11 महिना 24 गते मेरो नियुक्ति हो स्कुलको। श्री अम्मेवर जनता माविमा मेरो फर्स्ट नियुक्ति भएको, सुरुमा नियुक्ति।
भनेपछि तपाईँले जागिर खाँदाखेरि म 1 वर्षको रहेछु, 2045 सालको जन्म मेरो भएको हुनाले आज त्यो 1 वर्षको बालक हजुरको समक्ष अन्तर्वार्ता लिँदैछ, यहाँलाई कस्तो लागिरहेको छ अहिले?
ओहो, मलाई एकदम गौरव लाग्छ, मलाई खुसी लाग्छ।
आफैले पढाएको
आफैले पढाएको चाहिँ चेला आज चाहिँ पत्रकार, दुनियाँको घर दैलोमा विभिन्न चाहिँ समाज समुदाय जात जातिहरूसँगको इन्टरभ्यू लिँदा, अन्तर्वार्ता लिँदा, के अरे लिँदाखेरि मलाई चाहिँ एकदम भित्रैदेखि भावनादेखि नै खुसी चाहिँ जागेर आउँछ, मलाई खुसी लाग्छ।
हजुरहरूलाई सम्झेको पनि छु मैले, बिर्सेको छैन। क ख एबिसी पढाउने हिजो जस्तै लाग्छ भनेर मैले हजुर समक्ष चाहिँ गुरु पूर्णिमाको दिन मैले जहिले पनि हजुरहरूको पोस्ट गरिरहेको हुन्छु।
हो,
अब यो कुरालाई छोडौँ, तपाईँकै कथालाई चाहिँ हामी समेट्छौँ। एउटा नारी त्यो पनि सङ्घर्षको मय गरेर त्यो 46 सालमै होइन, जतिखेर चाहिँ बहुदलको चाहिँ आन्दोलन भइरहेको थियो होला, भर्खर भर्खर भइरहेको अवस्थामा एउटा नारीले घर बाहिर निस्केर अथवा चुवा चौकाबाट निस्केर अब पढ्न र सक्षम त हुनुभयो, तर जागिर खानको लागि कतिको कठिन थियो?
भर्खरै भर्खरै हो। जागिर खानको लागि पनि धेरै कठिन थियो। अब सबभन्दा पहिला त मैले भन्नुपर्दाखेरि मेरो एसएलसी मेरो म 42 सालमा पास गरेको हुँ, म 42 सालको ब्याज हुँ। अनि मेरो एसएलसी 25 गते सकियो भने मेरो 29 गते लगतै मेरो बिहा भएको हो। बिहा गरेर म बिहा भइगयो। बिहा भए पश्चात म घर व्यवहारमा, घर धन्दाको काममा व्यस्त हुनु पर्यो। अनि अब सबैले मेरो माइती, सबैले त के भन्नु, मेरो माइती मावल अब अहिले मृत्यु भइसकेको छ श्याम दनुवार गायककार, उहाँले चाहिँ तैँले जागिर खानुपर्छ भन्नुहुन्थ्यो। अनि मेरो बाबाले पनि जसरी पनि छोरी तैँले जागिर खानुपर्छ भनेर चाहिँ भनिरहनुहुन्थ्यो। भनिरहनु हुँदाखेरि चाहिँ अब म चाहिँ अब खाने, अब खान्छु भन्थेँ। अब मेरो बच्चा जन्मिसकेको थियो।
भनेपछि विवाह भइसक्यो र बच्चा बच्ची पनि छोरी भइसकेपछि जागिर खानुभएको।
पहिलो छोरी 2 वर्ष भइसकेको थियो। अनि त्यस पछाडि अनि श्याम दाईले घरमा श्याम दनुवारले चाहिँ एउटा नियुक्ति पत्र लिएर आउनुभयो, बहिनी तेरो अब जागिर भयो भनेर। मेरो छोरी 2 वर्षको हुँदाखेरि अस्थायी दरबन्दीमा राजावास स्कुलमा चाहिँ मेरो नियुक्ति भएछ। अनि दिन आउनु भएको थियो। अनि आइसके पछाडि अनि म अचम्म लाग्यो, के हो यो भन्दाखेरि तेरो जागिर भयो, तैँले यो लिएर शिक्षा अफिस जानुपर्छ भनेर भन्नुभयो। अनि भोलिपल्ट गएँ अनि शिक्षा अफिस।
त्यो बेलामा जागिर त घरमै ढोकै नजिक आउँदो रहेछ है।
हो, मैले त हो
अहिले चाहिँ अब कठिन छैन, अहिले कठिन अलिक देखिन्छ। त्यो बेलामा जस एकजना नारी त्यो पनि एसएलसी त्यो बेलामा पास भएको।
अहिले त धेरै कम्पिटिसनको जमाना आइगयो नि, खोज्नु पर्यो
अलिकति यो कुरालाई विशेष गरौँ। तपाईँ एउटा नारी होइन, त्यो नारी त्यो आफ्नो ठाउँमा छ, पुरुष प्रधान समाजमा होइन, जसरी जिउनको लागि गाह्रो थियो भने त्यो बेलामा चाहिँ शिक्षा दीक्षाको कुरा त दनुवार समुदायको एउटा व्यक्तित्व पनि हुनुहुन्छ यहाँ।
समाजमा। हो
त्यो पनि दनुवार महिलाहरूमध्येमा सबैभन्दा पहिलोचोटि एसएलसी पास गर्ने महिलाको रूपमा गणना पनि गरिन्छ हजुरलाई होइन, सामुदायिक रूपले त्यो पनि देखिन्छ।
हो, अब उदयपुर जिल्लामा
तर त्यो बेलामा दनुवार समुदायमा पढ्नुपर्छ भन्ने भावनाहरू चाहिँ मभन्दा माथिका दिदीहरूलाई पनि मेरो बुवाले पढाइदिनु भएको छैन कि। अनि मैले हजुरलाई त्यो कुरा तपाईँले चाहिँ त्यो 46 सालमै एसएलसी गरेर अनि त्यसपछि दनुवार समुदायमा पहिलो महिला हुनुहुन्छ, त्यसमा पनि जागिर खाँदै हुनुहुन्छ भनेपछि यो समग्रमा दनुवार समुदायमा यसरी महिलाहरूलाई पढ्नुपर्छ भन्ने भावना चाहिँ जागृत गर्नको लागि अभिप्रेत तपाईँबाट पनि भएको हुनसक्छ होइन।
छैन। हो हो
तर कतिको सहजीकरण थियो त्यो बेलामा, तपाईँको बाल्यकाल कसरी बितेको थियो त्यो बेलामा, जब कि त्यो बेलामा तपाईँले आफूलाई चाहिँ सक्षम बनाउनु भयो?
हो, अहिले म सम्झिन्छु। अहिले म सम्झिँदाखेरि म छक्क पर्छु, किनभने मेरो घर सब सुरुमा त मेरो घर परिवारै हो। घर परिवार चाहिँ अब के भन्नु, एकदमै शिक्षित जस्तो लाग्छ मलाई। मेरो बुवा आमाले जहिले पनि पढ्नुपर्छ पढ्नुपर्छ, अनि मेरो हजुरबाले पनि पढ्नुपर्छ, नातिनी तैँले केही गर्नुपर्छ। अनि मेरो आमाको बुवाले चाहिँ भन्नुहुन्थ्यो, मेरो आमा पढ्नु भएको थियो, त्यस्तै तैँले पनि धेरै पढ्नुपर्छ भन्नुहुन्थ्यो कि मलाई घचघचाइरहनुहुन्थ्यो। मलाई चाहिँ यसरी सपोर्ट के एकदमै सपोर्ट घर परिवारबाट चाहिँ मलाई सपोर्ट गरेको गरे पढ्नुपर्छ, पढेर केही गर्नुपर्छ भनेर चाहिँ मलाई त्यस्तो कुराहरूले चाहिँ उहाँहरूले त्यस्तो कुराको सरसल्लाह दिइरहनुहुन्थ्यो कि बारम्बार।
घरबाट त्यस धेरै राम्रो सपोर्ट पाउनु भएको थियो।
धेरै राम्रो मैले सपोर्ट।
तपाईँलाई मैले अलिकति प्रश्न गरेँ, तपाईँको बुवा मम्मी पनि केही साक्षरता हासिल गर्नुभएको थियो?
अनि अब बुवा पढ्नु हुन्थ्यो, किताबै पढ्नुहुन्थ्यो बुवा किताब पढ्नुहुन्थ्यो, नाम लेख्नुहुन्थ्यो, लाल पूर्जाहरू हेर्नुहुन्थ्यो, त्यसरी चाहिँ हेर्नुहुन्थ्यो। किताबहरू सबै राम्रो फर्रै पढ्नुहुन्थ्यो, स्पष्टै पढ्नुहुन्थ्यो। होइन, मम्मी त पढ्नु भएको थिएन, नपढे पनि अब अलि मेरो हजुरबा पढेको, आमाको बुवा होइन, आमाको बुवा पढेको हुनाले राम्रै किसिमको चाहिँ शिक्षा संस्कार दिनुभएछ कि मेरो मम्मीलाई मेरो हजुरबाले राम्रै किसिमको, यसो गर्नु यसो गर्नु, छोराछोरीले पढाउनुपर्छ, काम धन्दा घराइसी कामकाज यसरी गर्नुपर्छ होइन, व्यवहार यसरी मिलाउनुपर्छ, यो भनेको राम्रो, यो भने कुन राम्रो कुन नराम्रो छुट्याउने होइन, त्यसलाई चाहिँ भिन्नता वर्गमा कसरी ल्याउने, राम्रो नराम्रो कुराको त्यो कुराको शिक्षा चाहिँ बेलैमा सानैदेखि दिइरहनु भएको रहेछ क्या मेरो हजुरबाले।
जस घरमा सक्षम व्यक्तित्वहरू हुँदाखेरि तपाईँले शिक्षा पाउनुभयो।
हो।
तपाईँसँगै
अनि अर्को कुरा के हो भन्दाखेरि मलाई खानाको दुःख थिएन। हाम्रो चाहिँ अब 6 बिघा 7 बिघा जग्गा भएको मान्छे काम धन्दामा मलाई लाउनु हुन्थेन। दुईवटा नोकर के अरे नोकर भनौँ, हरुवा हरुवैनी भन्ने हाम्रो भाषामा है, दनुवारी भाषामा हरुवा र हरुवैनी भनिन्थ्यो। अब एउटा हरुवा राखिन्थ्यो, दुईवटा चाहिँ हरुवैनी राखिन्थ्यो। अनि काम धन्दा चाहिँ पटक्कै मलाई थाहा छैन। खाना लाउन बिहान बेलुकाको खाना के हो कसो हो घरको केही पनि थाहा थिएन। म सरसफाइ मैले थाहा पाइसके पछाडि पनि सरसफाइमा ध्यान दिन्थेँ। अहिले पनि म सरसफाइमा बढी चाहिँ ध्यान दिन्छु।
अनि मलाई त्यो विभिन्न चाहिँ घराइसी कामको बोझ भएन, मेरो दिमाग चाहिँ फ्री माइन्ड भयो होइन। एकदम पढ्नुपर्छ, यसरी भन्नुभएको छ मलाई बाबाले, यसरी भन्नुभएको छ मलाई आमाले, हजुरबाले, यसरी भने पछाडि मलाई एकदम उत्सुकता जागेर आउने के मैले केही गर्नुपर्छ, मैले पढ्नुपर्छ, म पढ्छु भन्ने मलाई चाहिँ मनोबल मेरो चाहिँ भित्रै आत्मादेखि बढेर आयो।
घरको वातावरण धेरै राम्रो रहेछ, त्यो भएको कारणले पनि तपाईँलाई अलिकति सहजीकरण भयो।
धेरै राम्रो हो, हो
अब मैले त यही कुरालाई जोड्दाखेरि जस्तै तपाईँ एकजना सक्षम सबल त्यो आफ्नै घर परिवारले सपोर्ट गर्दाखेरि तपाईँ सफल हुनुभएको छ, तर तपाईँसँगै पढ्ने व्यक्तित्वहरू अरू अन्य चाहिँ दनुवार समुदायका महिलाहरू अथवा थिए कि थिएनन्?
हो थिए, राजाबासका थिए सुकमाया, फुलमाया दनुवार, निर्मला चाहिँ लालबहादुरको श्रीमती अगाडिको हो, अझै अगाडि हामीभन्दा। ऊ त टेस्ट दिने बित्तिकै छोडिदिइहाल्यो नि। सुकमाया फुलमाया म एक्लो भयो रुन्थेँ म, ए फुलमाया सुकमाया हिँड्न म एक्लै भएँ भन्दा हामी नपढ्ने, पढ तैँ मात्रै भन्थ्यो। नपढाउने किन पढाउनु, किन आएको भन्नु भन्थ्यो फुलमाया सुकमायाको आमाले। राजाबासमा अहिले पनि छ लिलेश्वरको ऊ श्रीमती, लिलेश्वरको श्रीमती अहिले पनि छ त्यो सुक के अरे सुकमाया 6 क्लास, 6 क्लास, 6 क्लास, 6 क्लाससम्म पढेको छ।
कति क्लाससम्म पढ्नु भएको छ सुकुमाया? 6 क्लासदेखि छोड्नु भएको। उहाँको माइत पनि उतै हो
कसको?
सुकुमाया भन्दा?
सुकमायाको राजाबास होइन त, राजाबास त्यहीँ नै भिनाजुसँग गएको होइन, ए नभन्नु होला होइन फेरि सरी, त्यहीँ नजिक नजिकै बिहाबारी भएको हो।
ए भनेपछि त्यही नजिकै विवाह भएको, तर उहाँले तपाईँसँगै अध्ययन गर्दाखेरि 6 क्लासमा पढ्नु सबैले पढाइ छोडे, तर तपाईँले छोड्नु भएन।
सँग छोडेँ, मैले छोडिनँ। मलाई चाहिँ अब सबै मामाहरूको पनि हात छ होइन, उहाँहरूको पनि साथ सपोर्ट छ, ब्याक सपोर्ट पनि मलाई भएको हो।
बा उहाँको स्थिति के, आर्थिक स्थिति कमजोर थियो कि त्यो भएर छोड्नु भएको हो कि त्यस्तो के थियो?
मामा काका
हजुर,
उहाँहरूले केही पनि थिएन, जग्गा जमिन प्रशस्त भएको उहाँहरूको पनि होइन, खेतीपाती भएको मान्छे।
यस पारिवारिक
त्यतिखेर पैसा महँगो थियो, पैसा चाहिँ महँगो हो, पैसा हुन्थेन, खालि अब धान चामल खाद्यान्न अन्नबालीहरू मात्रै बढी, पैसा चाहिँ एकदमै महँगो थियो,
फेरि यो तिरुगाको एउटा रैथाने जाति समुदाय भनेर पनि चिनिन्छ थारू र दनुवारलाई होइन। त्यो भएको पनि कारणले पनि सबैजना दनुवार समुदायमा खेतीको लागि चाहिँ प्रशस्त जग्गा जमिन रहेको थियो त्यो बेलामा।
एकदम थियो, एकदमै थियो,
अहिले चाहिँ त्यो सन्दर्भलाई तपाईँले त्यो 5 बिघा जग्गा जमिन त्यतिखेरको भन्नुभयो, यो विषयलाई नै अलिकति मैले खोतलेँ होइन। पछिल्लो समय दनुवार समुदायको चाहिँ त्यो जग्गा जमिन जति जग्गा जमिनहरू थियो त्यो जग्गा जमिन चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ माइनस हुँदै गयो।
माइनस हुँदै गयो
त्यो परिस्थितिलाई हेर्दा समग्रमा चाहिँ समुदायको हिसाबले हेर्दा पनि अलिकति खराब देखिन्छ। यसलाई अहिले पछि थाती राखौँला। अब तपाईँको बाल्यकाल सुखमय नै बितेछ होइन, विवाह पछाडिको सङ्घर्षको थोरै तपाईँले भनिसक्नुभयो। विवाह पछाडि पनि मैले चाहिँ जागिर खानको लागि सङ्घर्ष गरेँ, मेरो बच्चा जन्मिसकेको थियो भन्नुहुन्थ्यो।
थियो।
कतिको सजिलो रहेछ त कि हिजो त्यो बाल्यकालको लक्ष्मी दनुवार र अहिलेका जुन शिक्षक एउटा शिक्षक एउटा महिला शिक्षक भइसकेपछिको चाहिँ लक्ष्मी दनुवारमा चाहिँ फरक के पाउनुभयो?
फरक त अब के छ भन्दाखेरि होइन, बाल्यकालमा त झनै अब भोलि हुने प्रगति उन्नतिको बारेमा धेरै कुराहरू सोच्नुपर्छ होइन, धेरै कुराहरू मैले अब सानैदेखिको त्यतिखेर पनि मैले अब सङ्घर्ष गर्दै आएको, मेहनत गर्दै आएको हुँ। यदि मैले सङ्घर्ष र मेहनत नगरेको भएदेखि आज मैले यो प्रतिफल पाउने थिइनँ होला होइन। क्रमशः यसरी म गर्दै रहेँ, गर्दै रहेँ, आफ्नो काम कर्तव्यलाई छोडिनँ। र पछि पनि मैले अब मेरो बिहा भयो, अब सकियो होइन, अब छोराछोरी भयो भनेर म चुप लागिनँ। मेरो धेरै शिक्षा आयोग लड्नु पर्थ्यो, मैले थाहै हुनु पर्थ्यो। मैले दुईवटा शिक्षा आयोग लिखित पास गर्नु पर्यो। पहिलो 2048 सालमा दिएको लिखित परीक्षामा 13 जम्मा कति 50जना पास भएको, मेरो 13 नम्बरमा आयो। मलाई इन्टरभ्यूमा फ्यालिदियो, जिल्लामा फ्यालिदियो।
13 नम्बर हुँदा पनि तपाईँ फ्यालिनु भयो।
म फ्यालिएँ। त्यस पश्चात फेरि 50 पछाडि 52मा शिक्षा आयोग खुल्यो, ल त्यो पनि दिनु पर्यो भनेर भने। त्यतिखेर म काम गर्दै थिएँ राजाबास अमेवा राजाबास स्कुलमा। अनि फेरि दिएँ मैले 52 सालमा फेरि दिएँ। 52 सालको आयोगमा फेरि मेरो चाहिँ नाम निक्ल्यो, कतिमा निक्ल्यो थाहा भएन। अनि 52 सालको आयोग एकैचोटि चाहिँ 60 सालमा चाहिँ रिजल्ट आयो, इन्टरभ्यू भयो, त्यही साल भयो, 60को हाराहारी नै भएको थियो होला। 10 वर्ष पछाडि इन्टरभ्यू भयो, म पास भएँ। यसरी म ब्याक परेको छु। अनि अब म पास त भएँ, म थाहै त भएँ होइन। यसरी चाहिँ अब शिक्षा आयोग लोकसेवा लड्नु पर्यो होइन। मैले धेरै मेहनत गरेको छु, मैले धेरै स्ट्रगल गरेको छु, मैले मेहनत गरेको छु।
के अरे परिश्रम गरेको छु। त्यसै
15-20 वर्ष पछाडि काम गरिसकेपछि तपाईँले आयोग लड्नु भएको होइन कि के भनौँ त्यसलाई? तपाईँले कति कति सालदेखि जागिर खायो
15 आयोग त होइन, किनभने म 46 सालमा काम गरेको, 46 सालमा काम गर्दै थिएँ। काम गर्दा गर्दै 48मा आयोग खोल्यो, 48मा दिएँ होइन।
भनेपछि 4-6 वर्ष, 6 वर्ष, 6 वर्ष। हजुर,
दिइसके पछाडि 50 सालमा निक्ल्यो रिजल्ट।
भनेपछि 12, 10, 12 वर्षपछि चाहिँ तपाईँ थाहै हुनुभयो, त्यो चाहिँ भन्न मिल्यो होइन?
हो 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 हो, ब्याक परेँ त्यति। अनि अब 50 सालकोमा मलाई माइनस गरिदियो, मलाई फेल बनायो अब जिल्लाकै अब टाउकीहरूले। त्यस पछाडि अब मेरो दरबन्दी अब जाने भयो, मेरो ठाउँमा थाहै आउने भयो होइन। यसरी त्यहाँ चाहिँ अब थाहै पठाउने भयो शिक्षाले। अनि मेरो पालो सबैले लु हिँड, म अब जाँदैछु, मेरो जागिर जाँदैछ, सबजना हिँड, सबजना लु, म तिमीहरूलाई म छोडेको राम्रो लाग्छ कि म दनुवारको चेली, म दनुवारको गहना, म फर्स्ट महिला हो उदयपुर जिल्लामा मैले के अरे पहिलो एसएलसी मेरो के अरे म हुँ, मैले पास गरेको हुँ। नेपाल अधिराज्यभरिमा पनि कोही पनि छैन। हेर के के गर्नु म अब मैले जागिर छोडौँ भन्दाखेरि हुँदैन, छोड्नु कहाँ हुन्छ, हाम्रो चेली हुँदैन, हामी साथ दिन्छौँ भनेर मैले सबै बटुलेर चाहिँ एउटा ग्याङ लगेँ। ए नारा जुलुस लगाएर चाहिँ लगेपछि ताला पनि लगाइदियौँ हामीले शिक्षा अफिसमा गएर।
दनुवार समुदायको त्यो आन्दोलन थियो, कति सालको कुरा हो त्यो? तपाईँले
अहिले सक्छु म, बाफ्रे कति अब 48 साल के अरे 50 सालमा, त्यो 52 सालको कुरा।
52 सालले के अरे त्यतिखेर नेतृत्व गरेर एकजना महिला नारी गरेर
अब त्यो हो गरेको हो। अब मैले त हामीले त त्यो बेलामा त हामी कति गऱ्यौँ। ओरेकमा हामीले ओरेक पुरानो भवन सुरुमा बनेको ओरेक भवनको लागि हामीले कति त्यहाँ चाहिँ अब सहयोग गरेका छौँ, साथ दिएका छौँ त्यहाँ रेणु राज भण्डारीलाई। सुरुमा हाम्रै के अरे सल्लाह सुझाव र लिएर रेणु राज भण्डारी अगाडि बढेको। रिता दनुवार, शारदा दनुवारलाई चाहिँ हामीले नै सपोर्ट गरिदिएर, हामीले नै देखाइदिएर, सन्जा दनुवार र मैले देखाइदिएर अनि उहाँहरू समक्ष हो एकदम 8-9 वर्ष पछाडिको एसएलसी हो उहाँहरूको त।
पछाडिको ब्याज हो शारदा रिताको कुराकानी भयो, तपाईँभन्दा पछाडिको है, 8-9 वर्ष पछाडिको चाहिँ। ए भनेपछि हजुरबाटै अभिप्रेरित भएर चाहिँ उहाँहरू आउनु भएको, पछिल्लो समय सक्षम हुनुभएको भन्ने यहाँको भनाइ। पछिल्लो समय चाहिँ सन्जा शारदाजीहरू चाहिँ अहिले पनि पढ्दै हुनुहुन्छ, मास्टर्स गर्दै हुनुहुन्छ। शारदाजीको त भर्खरै फर्स्ट इयर कट्यो भन्ने कुरा पनि जानकारी प्राप्त भएको छ।
ए
महिलाहरूले पढ्नुपर्छ भन्ने भावना चाहिँ सृजित गर्नको लागि चाहिँ र सक्षम बन्नुपर्छ भन्ने चाहिँ हजुरबाटै अभिप्रेरित भयो। अब कसरी लिने, जस्तै तपाईँको सङ्घर्षको जुन कहानी तपाईँले सुनाइराख्नु भएको छ, यसलाई चाहिँ लक्ष्मी दनुवारको, लक्ष्मी कुमारी दनुवारलाई हामीले सफल मानौँ या असफल मानौँ, के भनौँ यसलाई?
म सफलै छु। मैले गर्न सकेको, मैले होइन अब मैले सोचेको कुराहरू, मैले सकेको कुराहरू त्यत्रो असफल भएको छैन अहिले होइन।
बिचमा ग्याप भए पनि जस्तो जति हामी जतिसुकै हार खानु हुँदैन, साहस गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन भन्ने कुरा चाहिँ गर्नुपर्ने चाहिँ अरूले सिक्नु पर्यो हजुरबाट।
म एकदम साहसी, मैले हिम्मत हारेको छैन। म केही कुरामा पनि हो सबैलाई म त्यही भन्थेँ। शारदा रिताहरूलाई पनि, शारदा त्यो ओरेकमा काम गर्थ्यो, रिताहरू पनि आउँथे। उहाँ म पछाडिको जेनेरेसन भनेको, म पछाडिको पिँढी भनेको उहाँहरू नै हो होइन। उहाँहरूलाई मैले कति कुराहरू सेयर गर्थेँ त्यहाँ गएर ओरेकमा काम गर्दा, र चेलीबेटी हो, राम्रोसँग गर, काम गर, मेहनत गर। अब के अरे हाम्रो चाहिँ एकदम अल्पसङ्ख्या छ दनुवारी महिला। अब फर्स्ट महिला, फर्स्टमा मैले पास गरेँ, अब तिमीहरूले पास गर्यौ, क्रमशः अरूले पास दिन्छ, हामीले अरूलाई प्रेरणा दिँदै जानुपर्छ, हामी हाम्रो पनि सङ्ख्या बढाउनुपर्छ। यसरी चाहिँ उहाँहरूलाई भन्थेँ। काम चाहिँ आफ्नो ठाउँमा मन लगाएर गर, ध्यान दिएर गर, जुन काममा पनि तिमीहरू मन लगाएर गर है, अनि सफल हुन्छ भन्थेँ। जुन काममा पनि मन लगाऊ है, जुन काम हामीले मन लगायौँ भने नहुने काम नबन्ने काम केही पनि छैन भन्थे। त्यो बेलादेखि नै मलाई यस्तो बुद्धि आएको के, यस्तो सोच कताबाट आयो होला मलाई जस्तो लाग्छ के। मन लाऊ, ध्यान देऊ, मन लाऊ, मन लगाएर काम गर, ध्यान दिएर गर, काम सफल हुन्छ भन्थेँ कि म।
जस तपाईँबाट अभिप्रेरित भइन् महिलाहरू भन्ने यहाँको कुराहरू आयो, सफलता र असफलताको कुरा आयो। अब अलिकति पारिवारिक कुराहरू पनि जोडौँ होइन। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा ससुरा बाजे हुनुहुन्छ, ससुरा होइन, बुवा ससुरा, त्यस पछाडि श्रीमान हुनुहुन्छ, अब म छु, अनि तिनवटा छोरी, जेठी छोरी ज्योति, माइली छोरी रचना दनुवार, अनि कान्छी छोरी रक्षा दनुवार। हामी कतिजना, छजनाको परिवार
ए तपाईँहरू अब ठिकै छ, सबैको श्रीमान पनि अब डाक्टर एउटा सक्षम युवा सक्षम पुरुषको रूपमा लिन्छ हजुरको ठाउँमा र चलाउनुहुन्छ।
हो। हजुर, उहाँलाई पनि ल, उहाँलाई पनि मैले नै अयब पढाएको
भनेपछि तपाईँको विवाह पछाडि चाहिँ तपाईँले श्रीमानलाई पढाउनु भएको अथवा पढ्नुपर्छ भन्ने भावना तपाईँ श्रीमानभन्दा अगाडि जागिर खाइसक्नु भएको थियो?
पढाएको हो। श्रीमानभन्दा अगाडि नै मेरो अस्थायी जागिर मैले खाइसकेको थिएँ। त्यस पछाडि अनि गाईघाटमा अयबको कोटा खोल्यो, अनि कोटा खोल्ने बित्तिकै उहाँले दिनुभयो। श्याम दाई नै हो, श्याम दाईले त्यहाँ खोलेको छ भनेर यहाँ थाहा भएपछि दिनुभयो। दिनुभए पछाडि अनि नाम पनि निक्ल्यो, अनि पढ्नुभयो। पढ्नु पर्थ्यो नि 15 महिना अयब।
हजुर,
अनि मैले नै, म जागिर खान्थेँ अनि पैसा पेल्थेँ 15 महिना।
भनेपछि हजुरबाटै
मैले 1600को जागिर खान्थेँ, 1000 उता पेल्थेँ, 600 रुपियाँ म राख्थेँ, 600 रुपियाँ म राख्थेँ।
यो घरबार चलाउनु। त्यो बेलामा
यसरी उहाँलाई मैले गरेको, उहाँलाई पनि मैले धेरै साथ र सहयोग गरेको
लोग्ने मान्छेको सफलता र असफलतामा पर्दा पछाडि अथवा पछाडिपट्टि स्वास्नी मान्छेको हात हुन्छ भन्थ्यो, त्यो तपाईँले पुरा गर्नुभएको छ।
हो।
अब सँगसँगै जाउँ, अब छोराछोरीहरूको कुराकानीमा छोरीहरू तिनवटी छोरी भन्नुभयो, त्यो छोरीहरू के के गर्दैछन्?
हजुर हजुर। मेरो जेठी छोरी ज्योति दनुवार, अब उसले बिएड गर्यो। बिएड गरिसके पछाडि अब अहिले चाहिँ सानोतिनो ससुरा, उसको घर चाहिँ सर्लाही हो, बिकम गर्नुभएको छ ज्वाइँले चाहिँ। अब धेरै अब उनीहरू चाहिँ जग्गा जमिन भएको मान्छे हो होइन। अब त्यस्तै मैले सिंह दनुवारलाई दिएँ, माघे बिहा हो, मजाले धुमधामै गरेको हुँ। अनि उहाँहरूको चाहिँ अलिकति मधेसी परिवार जस्तै हो। सिंह दनुवार चाहिँ हामी एउटै दनुवार हौँ भनेर चाहिँ भनिएको छ होइन। हाम्रो उसमा पनि उसमा पनि के भन्छ, दनुवारको उसमा विधानमा पनि त्यही लेखिएको छ। तर पनि अलिकति यतातिर तराईको के अरे सिंह दनुवार र हाम्रो यतातिर अलि पहाडतिरको चाहिँ दनुवारमा अलिकति फरक चाहिँ हुँदो रहेछ। उनीहरू अलि पर्दाभित्रै होइन, लेडिजहरू महिलाहरू चाहिँ पर्दाभित्रै बस्दो रहेछन्। हामी जस्तो खुल्लाले चाहिँ उनीहरू अलिकति नहुने रहेछन्। अनि त्यही भएर उसले चाहिँ अब जागिर त खानुपर्छ, लोकसेवा दिनुपर्छ त भनेको मैले भने। भन्दा भन्दै अब अलिकति ससुराहरूले पनि अन्ठा जस्तो के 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 गरे समय हुन्जेल चाहिँ अब अहिले चाहिँ त्यही ससुराकै स्कुलमा अस्थायी काम गरिरहेछ ज्योतिले चाहिँ, ससुरा बुहारी काम गरिरहेछ, नजिकै छ स्कुल, त्यहीँ नै काम गरिरहेछ जेठी छोरीले। शिक्षा आयोग पनि तयार गर्दैछ क्यारे अहिले चाहिँ, आयोगहरू धमाधम तयार गर्दैछ अहिले चाहिँ। तर उनीहरू मरिमरि कता जाने कता यताउति हामी जस्तो गर्ने सङ्घर्ष, बढी सङ्घर्ष गर्ने खालको चाहिँ होइन होइन।
छैन, ठिकै छ। हजुर, उहाँको पारिवारिक अलिकति सम्पन्नता भएको जग्गा जमिन भएको कारणले पनि त्यो पनि आफ्नो खुट्टामा उभिएका छन्, सक्षम छन् होइन।
उभिएका छन्। अब
थायी अस्थायी भनेको आफ्नो ठाउँमा छ। अब माइली छोरी।
माइली छोरी मेरो रचना दनुवार, त्यो अब बिएससी नर्सिङको लागि अब क्यानाडा गएको छ अहिले। अनि पहिला धुलीखेलमा धेरै वर्ष काम गर्यो, यहाँ धेरै राम्रो थियो धुलीखेलमा, केयुमा नै पढ्यो त्यसले, त्यो नाम निकालेर आफै पढेको त्यसले, मेरो एक पैसा पनि खर्च लागेन। स्टाफ नर्स पढ्दाखेरि पनि खर्च भएन, आफै आफै नाम निकालेर पढ्यो। अनि पछि केयुले नि लियो, त्यो धुलीखेल अस्पताल भनेको त काठमाडौँ युनिभर्सिटी नै होइन, त्यो केयुले नि लियो उसलाई।
हजुर हजुर,
त्यहाँबाट पास गर्ने बित्तिकै ठ्याक्कै यता आफूले नि त्यही युनिभर्सिटीको अस्पतालले नि लिइहाल्यो। त्यसलाई धेरै राम्रो थियो। मैले त नजा भनेको थिएँ छोरी, अब यहाँ धेरै राम्रो छ तँलाई, अब गइराख्नु पर्दैन, सञ्चय कोषहरू सबै कटिरहेछ, किन जानु पर्यो भन्दाखेरि होइन म जानु छ भनेर भन्छ। अब के गर्नु, त्यही चाहिँ अलिकति उहाँ अब पढ्दैछ, अब त्यही घरि काम पाउँछ घरि पाउँदैन, फेरि काम पाउँछ फेरि पाउँदैन। पढाइ चाहिँ एकदम कन्टिन्यू दिइरहेछ अहिले नर्सिङमा होइन, त्यही हो उसको चाहिँ। अनि अर्को माइली छोरीले चाहिँ के अरे कान्छी छोरीले चाहिँ यसपालि अस्ति यही असार होइन, भर्खरै अब त्यो IT engineer pass गरेर इन्टर्न पनि गरिसक्यो, अब भिसा पनि सकिएछ। अनि त्यही भिसाको लागि अहिले चाहिँ अब सबै कुरो उसको
कुन ठाउँमा कुन ठाउँमा कुन ठाउँमा?
त्यो चाहिँ ऊ अस्ट्रेलिया
अस्ट्रेलियामा। कान्छी छोरी
IT engineer भइसक्यो ऊ।
IT engineer, दोस्रो छोरी तपाईँको बीएससी नर्सिङ गर्दै होइन, पहिलो छोरी चाहिँ तपाईँको बिएड गरेर मास्टर्स गर्दैछ भनेपछि अब
बिएड गरेको छ, मास्टर गर्दैछ, मास्टर गर्दैन, मास्टर्स होइन, टिचर गर्दैछ, काम गर्दैछ, बिएड गरेछ।
ए टिचर बिएड गरिरहेको छ। अब यो कुराहरू जति छ नि तपाईँको छोरीहरू पनि सबै तिनवटै छोरी भयो, सक्षम सक्षम नै बनाउनु भयो होइन, सक्षम नै सबलै भन्नुपर्छ।
ठिकै, अब ठिक, अब धेरै
अब किनभने केही समयपछि अझ अब इन्जिनियर बन्नु भनेको एउटा बीएससी नर्सिङ गरेर भोलि सक्नु भनेको पनि ठुलो सफलता हो भन्ने मान्नुपर्छ होइन, यसलाई सबल मान्छ।
ठिकै हो, ठिकै हो। अहिले होइन, अहिलेको समयमा ठिकै हो।
तर समग्रमा अब यही कुरा यो पुरुष प्रधान समाजमा एउटा समाजले हेर्ने दृष्टिकोण थियो नि त्यो बेलामा होइन, तपाईँको चाहिँ एउटा छोरी छोरी जन्मिँदाखेरि त्यो छोराको आश तपाईँको श्रीमानबाट अथवा समाजबाट अथवा तपाईँको आफ्नो आफन्तबाट त छोरा जन्माउनुपर्छ भन्ने भावना कसैले त्यो अभिप्रेत गरेको गरेन अथवा तपाईँलाई कसैले त्यो भनेको भनेन?
गऱ्यो, समाजबाट त भएको, अब अझै पाउँदा पनि केही खेर जाँदैन। अब गर, अब हामीलाई पुरुष प्रधान देश हो होइन, मर्दा पर्दा चाहिन्छ छोरा भएर भन्थ्यो कि। अनि म चाहिँ कस्तो टाइपको मान्छे हो भन्दाखेरि नि, मलाई चाहिँ मलाई नै चाहिने छोरा रे, फेरि मलाई नै चाहिने रे छोरा। किन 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 भन्दाखेरि नि, छोरा भए, छोरा र छोरी दुवै भए चाहिँ के हुन्छ भन्दाखेरि छोराको अनुभव पनि थाहा हुने, छोरीको अनुभव पनि थाहा हुने, छोराको व्यवहार कस्तो हुन्छ भन्ने कुरो पनि थाहा हुन्छ, अनि छोरीको व्यवहार कस्तो हुन्छ भन्दा पनि थाहा हुन्छ। कहिलेकाहीँ छोरीले होइन, सानोमा, अहिले त होइन, सानो सानो छँदा छोरीहरूले कहिले कहिले दिक्क लगाउँछ नि, लाउँदैन र? लाउँछ नि। कुनै कुनै कुराहरूमा झगडा गर्छ, चाहिँ अलिकति भनेको मान्दैन, भनेको टेर्दैन। त्यतिखेर चाहिँ आफूलाई कस्तो महसुस हुन्छ भन्दाखेरि, आहा छोरा भए कस्तो हुन्थ्यो होला,
अनुभवको लागि भन्नुभयो
योभन्दा ज्ञानी नै हुन्थ्यो होला हौ छोरा पाएको भएदेखि। छोरीहरूले यस्तो गरे, यस्तो अलिकति झगडालु हुँदो रहेछ, यो छोरा भएदेखि कस्तो हुन्थ्यो भनेर एउटा छोरा र छोरीको व्यवहार बटुल्नको लागि पनि मलाई चाहिँ छोरै चाहिन्छ भन्ने मलाई चाहिँ मनमा थियो। तर अब कारणवश भगवान्ले दिएनन् होइन, भगवान्ले नदिएपछि
त हजुर नै त इच्छा चाहना थियो, समाजले श्रीमानले भन्दा पनि आफ्नो पनि चाहना थियो।
मेरो चाहना
जस्तै पहिलो सन्तान जन्मियो त अब छोराछोरी जो भए जन्मे पनि तपाईँहरू खुसी हुनुभयो, दोस्रो सन्तान छोरी नै जन्मियो, अब यतिले पुग्यो, दुई छोरी भइहाल्यो, अब पुग्यो भन्ने भावना चाहिँ भएन। अब छोराको आशमा चाहिँ छोरी कान्छी छोरी जन्मेको।
हो कान्छी छोरी, छोराको आसमा चाहिँ कान्छी छोरी हो। मलाई चाहिँ छोराकै आसमा ती तिनवटा चाहिँ जन्मेको कारण पनि छोराकै, मलाई नै चाहिने छोरा। किनभने धेरै कुराहरूमा अब चाहिने रहेछ के, चाहिनु त होइन छोरी, अब होइन बुढेसकालको
छोरीहरूले हेर्छ नै भिडियो, के भन्नुहुन्छ?
छोरी के अरे बुढेसकालमा चाहिँ अलिकति होइन जे भए पनि एकदम बलको काम होइन, एउटा सर्वशक्ति को हिसाबले चाहिँ अलिकति आँटिलो हिम्मतिलो चाहिँ अलि अब
अनि छोरीहरू पनि कम छैन नि होइन, अस्ट्रेलिया अमेरिका के अरे उहाँ क्यानाडा पुगेर गए होइन, भोलि त्यही कान्छी छोरीले पनि तपाईँहरूलाई चाहिँ बुढेसकालको सहारा दिन सक्छन् भन्ने सोचाइमा पनि होला नि त होइन।
होइन उनीहरू छन्। अब त दिनु परिहाल्यो नि। अब त हामी त आश्रित नै उनीहरूसँग हो होइन, अब जे गर्छन् गर्छन्,
अहिले अब आफ्नो हातखुट्टा लागुन्जेलसम्म त ठिकै छैन होइन, छोराले पनि पाल्ने होइन अहिलेको जमानामा हेर्नुहोस् त, बुहारी ल्याइसकेपछि छुट्टिन्छन् होइन, गाह्रो छ,
छुट्टिन्छन् होइन। त्यो बेला चाहिँ मलाई चाहिँ अब छोरा र छोरी दुइटैको व्यवहार थाहा पाउनको लागि के, अनुभव थाहा पाउनको लागि, व्यवहार थाहा पाउनको लागि मलाई चाहिँ चाहिएको थियो, छोरा पनि होस् र छोरी पनि होस्
तर आश चाहिँ हुन्छ भन्ने। तपाईँको जीवन समग्रमा हेर्दा सुखमय नै देखिन्छ, एउटा सफलताको पनि देखिन्छ।
हो। तर
बाल्यकालदेखि बिचमा तपाईँले धेरै सङ्घर्ष पनि गर्नुभयो, त्यो सङ्घर्षको अगाडि बढाउँदै जाँदाखेरि तपाईँ सफल र सक्षम पनि हुनुभयो, निरन्तरता दिनुभयो, हिम्मत गर्नुभयो, छोराछोरी पनि सक्षमै मान्नुपर्छ।
निरन्तरता मेरो
यो बेलासम्म तपाईँले एउटा IT engineer भयो भन्दै हुनुहुन्छ, अर्को बीएससी नर्सिङको लागि क्यानाडामा छ भन्नुहुन्छ, एकजनाले टिचिङ गर्दै हुनुहुन्छ भनेपछि प्राय यसलाई सक्षम नै मान्नुपर्छ।
हो,
अब लक्ष्मी दनुवारलाई हामी अघि सफलता असफलता सफलताको भन्नुभयो, अब हामी खुसी मानौँ कि बेखुसी मानौँ?
ठिकै हो। खुसी नै मान्नुपर्छ, बेखुसी त हुँदै हुँदैन अरे होइन। त्यो पनि अब त्यो भगवान्ले पनि अब तँ चित म पुर्याउँछु भन्छन् अरे नि होइन।
ए सन्तुष्टि हुनुहुन्छ भन्नु,
दुखी हुनु हुँदैन, म एकदम खुसी छु, म सबै कुराहरूमा खुसी छु। किनभने मैले चाहिँ चुप लागेर बसिनँ कि, स्ट्रगल गर्नुपर्दो रहेछ कि हर कुरा प्राप्तिको लागि, उपलब्धिको लागि स्ट्रगल नै हो। पछि अब हामीले चुप म एसएलसी पास गरेको छु सबभन्दा अगाडि, म चुप लागेको भएदेखि होइन मेरो उपलब्धि के हुन्थ्यो। मैले एसएलसी पास गरेँ, क्रमश मैले आइएड गरेँ, त्यस पछाडि मैले बिएड गरेँ। मेरो योग्यता भनेको बिएड हो अहिले।
पश्चाताप छ कि छैन तपाईँको? हुन्छ नि म शिक्षिका नबनेर यो बन्नु पर्थ्यो भन्ने, अथवा त्यो छ कि छैन?
मलाई छैन, मलाई एकदम राइट टाइममा एकदम राइट जबमा चाहिँ म इङ्गेज भएछु जस्तो लाग्छ मलाई, एकदम राइट टाइममा हो।
अब अलिकति यो तपाईँको प्रोफेसनल कुराहरू छोडेर अब अलिकति पारिवारिक कुराहरू जाउँ, प्रेमको कुराहरू हुन्छ नि होइन।
हुन्छ।
तपाईँको विवाह त्यो बेलामा के भयो त्यो? अब एरेन्ज म्यारेज भनौँ कि माघी विवाह भनौँ कि अथवा भागी विवाह भनौँ कि अथवा प्रेम विवाह, के थियो त्यो?
ए मेरो माघी बिहा नै हो। मेरो ठुली आमा हुनुहुन्थ्यो, मेरो सासू त सानसानैमा बित्नु भएको रे। ठुली आमा सासूले म चाहिँ मेरो चाहिँ श्रीमानलाई बिहा गराइदिएको। एक वर्ष अगाडि नै आउनुभएको थियो बिहा गरौँ भनेर। मेरो एसएलसी मैले दिएको थिइनँ, म पढ्दै थिएँ। अनि अर्को वर्ष एसएलसी 25 गते सकियो, 29 गते मेरो बिहा भएको। मेरो एकदम माघे बिहा भएको, मागेर।
विवाह भयो, विवाह पछाडिको त्यो पश्चाताप भन्ने, सादी ऐसा लद्दु हे खाएगा भी पछुतागे नखाएगा पनि पछुतागे भन्छ नि होइन।
अनि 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 मलाई अनि म
अब त श्रीमान, मैले तपाईँलाई थोरै कुरा भने, अब श्रीमानसँग विवाह गरिसक्नुभयो, छोराछोरी जन्मिसक्यो, अब यो एउटा यो जीवनको उत्तरार्धमा अथवा भनौँ न यो आधा जीवन त बिताइसक्नु भएको छ, त्यही पनि अलिकति सम्झिँदाखेरि हुन्छ नि त्यो एउटा सम्झिँदाखेरि त्यो विशेष पल, त्यो बेलाको लोग्ने स्वास्नीको झगडा भन्छ नि, त्यो के परालको आगो भन्छन् होइन, के थियो त्यो बेलामा?
हो आधाभन्दा बढी
अब अहिले सम्झिँदाखेरि श्रीमानको राम्रा कुनै दुईवटा पक्ष भन्न मिल्छ भन्ने पचाउन सक्ने कुराहरू भन्नु न, नराम्रो पक्ष यो थियो, उहाँले सुधार दिनु भइदिएको हुन्थ्यो भन्ने।
सामु पुग्छ होइन। त्यत्रो हो होइन, त्यत्रो म खुसी, मेरो खुसीको जीवन त्यस्तो राम्रो गरी त बितेको छैन।
पारिवारिक जीवनमा चाहिँ अलिकति असन्तुष्टि भयो।
तर पनि अब उहाँ ठिकै छ, अब बोल्नुहुन्न होइन। मैले अब चुप लाग्नुहुन्छ सबैभन्दा असल बानी चाहिँ म कराउँछु, म बोल्छु, म कराउँछु, किन यसरी भयो, किन यसरी गरेको भन्दाखेरि बोल्नुहुन्न, त्यही हो राम्रो पक्ष।
हजुर, राम्रो पक्ष भन्नु,
अरू
जस एउटा आगो भयो भने अर्को पानी हुने चलनले गर्दा हुनुहुन्थ्यो, तपाईँ अलिकति बढी बोल्नुहुन्छ, उहाँले सहिराख्नुहुन्छ, त्यो सबैभन्दा राम्रो पक्ष। हस् त, धन्यवाद यहाँलाई। होइन, अब समग्रमा समाजलाई हेरौँ होइन, समाजबाट अब लक्ष्मी दनुवार एउटा शिक्षिका हुँदा यो दुनियाँलाई थाहा भयो, एउटा आफ्नो दनुवार समुदायमा त एउटा सक्षम र सबल हुनुभयो, धेरै समुदायहरू चाहिँ खुसी पनि हुनुभयो।
हो
अब कतिपय कुरामा चाहिँ तपाईँले आफैले भन्नुभयो त्यो दनुवार समुदायको व्यक्तिलाई चाहिँ यहाँबाट हटाउने अथवा के गर्ने अथवा उहाँलाई चाहिँ हटाएर अरू कोही ल्याउने भन्ने जुन पछिल्लो समय थियो, त्यो बेलामा चाहिँ सामन्तवाद भन्थ्यो क्या, त्यो बेलामा चाहिँ हुन्छ नि एउटा मुखिया जस्तो, अनि चाहिँ दनुवार समुदायको रैथाने ठाउँ भए तापनि अन्य समुदायबाट होइन त गाजिएको रुमलिएको उनीहरूले शासन गरिरहेको अवस्था थियो।
हो गाँजिएको थियो
त्यो कुरा अब अहिले नाम नभनौँ होइन, तर धेरै कुराहरू त्यो आएको भन्ने कहानीहरू हाम्रो हजुरबाहरूले सुनाउनुहुन्थ्यो।
नभनौँ।
तपाईँ चाहिँ त्यो समुदायबाट अपीलित हुनुभएको भएन?
त्यो समाजबाट त मलाई त्यस्तो त्यो हाम्रो दनुवार दनुवार बसेको ठाउँमा होइन त्यसो त भएन। तर मलाई एकदम सुनाउनु हुन्थ्यो कि अरूले, एकदम यिनीहरू सामन्ती हो, दनुवारहरूलाई शोषण गरेको छ सामन्तीले फल्ना फल्नाले होइन। अब हामीलाई हेप्छ, हामी अनपढ छौँ, अशिक्षित छौँ, बेरोजगार छौँ, गरिब छौँ। यस कारणले गर्दाखेरि चाहिँ अरू अरू जातिले चाहिँ हामीले हेप्छ, यस्तो गर्छ त्यस्तो गर्छ भनेर एकदम मेरो कानमा चाहिँ गुन्जाइरहनुहुन्थ्यो। त्यो कुरा मैले बिर्सेको छैन। मैले त्यो कुरा
भोग्नु चाहिँ परेन तपाईँले, भोग्नु चाहिँ परेन, तर गाउँ छर छिमेकमा त्यो घटनाहरू देखिनु भएको छ, प्रत्यक्ष देख्नु भएको छ, भएको छैन?
मैले चाहिँ मैले भोग्नु परेन, भोग्नु परेन, तर अलि हेप्न खोज्ने। म पढ्दाखेरि गाईघाट पढ्थेँ, म यहाँ राजावासमा 7सम्म पढेँ। गाईघाट पढ्दाखेरि दनुवार दिन त के हो भनेर सिधै मलाई चाहिँ यसरी बोल्यो। बोल्ने बित्तिकै म लडाइँ ड्याम कि ड्याम ठुलो झगडा भएर त्यसलाई रक्तमै कुटेको मैले।
ए पछि हामी पढ्दा पनि यो घुन खाने जात, यसले चाहिँ तोटे बोली बोल्छ, यसले बोल्ने शैली ठिक छैन, कस्तो भनेर खिसीचुरी गर्ने थियो, त्यो मेरै पालामा थियो।
हेप्नु त यसरी हेप्थेँ। थियो होइन। अहिले पनि
त्यो बेलामा हजुरकोमा थियो कि थिएन?
राजाबासमा त हल्का पल्का थियो होइन। अब किनभने त्यो त त्यहाँको दनुवार समाजकै बाहुल्यता थियो होइन, दनुवार समाजै थियो त्यहाँ।
त्यहाँको बाहुल्यता धेरै दनुवार समुदाय नै भयो,
अब वल्लो गाउँ पल्लो गाउँ सबै जताततै, त्यस्तो केही पनि भएन। अब गाइड जाँदाखेरि अलिकति मलाई चाहिँ अलिकति हेप्यो होइन, हेप्ने बित्तिकै अनि म मेरो अब मैले कुटेँ, दुईचोटि कुटेको छु मलाई चाहिँ होइन। अनि अब यो चाहिँ अहिलेसम्म हेप्ने चलन चाहिँ छ है पत्रकारज्यू, जहाँ पनि जुन क्षेत्रमा पनि दनुवारलाई चाहिँ हेपिन्छ है। अब स्कुल क्षेत्रमा होस् होइन, अब विभिन्न सङ्घ संस्था क्षेत्रमा होस्, कुनै पनि डिपार्टमा दनुवारलाई चाहिँ यो यिनीहरू भनेको यिनीहरूको माथि मान्छे छैन, यिनीहरू भने पढे लेखेको छैन, यिनीहरूले भनेको सम्पत्ति सघाइसक्यो होइन, यिनीहरू भनेको गरिब हो, यिनीहरू भनेको अशिक्षित हो, यिनीहरूको पछाडि कोही पनि छैन भनेर जुन क्षेत्रमा पनि हेप्छ है।
अल्पमतको कारणले पनि होला अथवा असक्षमताको कारणले पनि होला।
अनि हो
यो कुराहरूलाई चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त? यो समाजमा चाहिँ तपाईँको समुदाय होइन, एउटा दनुवार समुदाय चाहिँ अलिकति अब यो कुरामा चाहिँ सक्षमता हुनु नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, यो असक्षमताको कारण चाहिँ यो शिक्षाको कमीले नै हो होइन। हामी यो शिक्षाको कमीले गर्दाखेरि होइन सबैले बुझ्न नसकेर, बुझाउन नसकेर, बुझ्नेको सङ्ख्या धेरै भयो, नबुझ्नेको सङ्ख्या धेरै भयो, बुझ्नेको सङ्ख्या कम भयो। अनि यस कारणले गर्दाखेरि अनि उनीहरूले त दाउ हेरिराखेको हुन्छ, उभ्याइदिन्छ, एउटाले एउटा खम्बामा उभ्याइदिन्छ, अरू जातिले होइन, हामीमा बेमेल ल्याउँछ कि मेल हुन दिँदैन, उनीहरूले फाइदा लुटिरहेको हुन्छ। अब हामीलाई एउटा एउटा खम्बामा उभ्याइदिन्छ।
हामीले समुदाय बिचमै पनि चाहिँ त्यो बेमलको कारणले गर्दा एउटा मुख्य कारण हो भन्ने यहाँ कुरा छ।
त्यसैले हामीले हाम्रो हामीसँग
हामी एकता हुन सकेनौँ, अनेकतामा एकता खोज्न सकेनौँ।
सकेनौँ।
यही कुरालाई लाँदाखेरि बेमलको कुराहरू ल्याउँदाखेरि अलिकति कुराकानी गर्छु। तपाईँले पछिल्लो समय सुनिराख्नु भएको छ, अघि तपाईँले पनि भन्नुभयो मधेसी दनुवार भनेर एउटा प्रयोग गरिदिनु भयो, सिंह दनुवार हजुरकै ज्वाइँ पर्नेहरू हुनुहुन्छ। पछिल्लो समय यो पहाडे दनुवारहरू जुन चाहिँ भनिरहेका व्यक्तित्वहरूमा पनि दनुवार, शुद्ध दनुवार लेखेका यतातिरका व्यक्तित्वहरूले फेरि डोने भनेर शब्द आयो, यसलाई कसरी लिइराख्नु भएको छ डोने समुदायप्रति अलिकति यो शब्दलाई?
ए यो हुन त होइन मेरै अब भदैनी ज्वाइँहरू हुनुहुन्छ के अरे दोनेमा, के अरे एमन होइन दोनेहरू, तर यो चाहिँ राम्रो मिलेन के। अब हाम्रो चाहिँ हामीले चाहिँ दनुवार भनेर होइन हाम्रो चाहिँ परापूर्वकालदेखि नै हो के यो हाम्रो चाहिँ एउटा दनुवार को यो जाति चाहिँ कुन जात हो भन्दाखेरि दनुवार जातिको नाम चाहिँ परापूर्वकालदेखि नै हाम्रा पुर्खाहरू हाम्रा अग्रजहरूदेखि नै चाहिँ राखिएको नाम हो के, जात हो के, जातिको नाम हो के। अनि अहिले चाहिँ यसरी अहिले आएर बल्ल अहिले आएर यतिखेर आएर त्यसलाई चाहिँ मेटाएर दोने भन्न चाहिँ असुहाउँदो अमिल्दो अलिक ठिक लागेन मलाई। यो दनुवारै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोचमा, मेरो हेराइमा।
जस तपाईँको जन्म दनुवार समुदाय भनेर हजुरबाले त्यो बेलामा लेखिदिइसकेपछि अब डोने भनेर लेखिनु गलत छ भन्ने कुरा हो।
अब गलत छ, चिनिन गाह्रो हुन्छ त्यो। अब हाम्रो चाहिँ अरूले अब के भन्छ, अरूले आफ्नो संस्कार बचाइरहेछ, आफ्नो संस्कृति बचाइरहेछ, हामीले चाहिँ अब हामीले पनि आफ्नो संस्कार संस्कृति जाति नै लोप गराउनु त
दनुवारलाई हामीले दनुवार भाषामा हामीले डोने भनिन्छ भनेर एक्सेप्ट त गर्न सकिएला नि, त्यसमा के छ तपाईँको सोच चाहिँ के छ? जस्तै जुन उहाँहरूले डोने भनेको ठाउँ छ जुन चाहिँ सिन्धुपाल्चोक एरियामा बोल्ने त्यहाँको समुदायले, अनि त्यसपछि तपाईँको लिएर काभ्रे प्लानचोकमा पनि केही कुराहरू आइरहेको छ, अन्यतिर त अब देवांश पनि भन्न थालिसके, के के भन्न थालिसके, दनुवारहरूको आफ्नो ठाउँमा छ होइन। तर त्यहाँ ठाउँको डोने भनेर छुट्टै हामी जात हौँ भनेको छन्, त जात भन्नुलाई चाहिँ छुट्टै दनुवार भन्दा हामी फरक हौँ भनेका छन् होइन।
यो होइन। अब यस्तो के पत्रकारज्यू, यस्तो कुरा हो के यो चाहिँ अब हाम्रो खास गरी चाहिँ दनुवारै हो होइन। अब हामीले जन्मेदेखि अब हाम्रा चाहिँ बाजे हजुरबाहरूले पनि हामीलाई यसरी नै दनुवार भनेर चाहिँ अब हामीलाई भन्नुभयो, हामीलाई सिकाउनु भयो। र यो चाहिँ यो शब्द दनुवार शब्दको अपभ्रंश भएको हो के। अनि दनुवार दोने अनि के होइन दोने अनि अरू दुनुवार अनि अरू के भन्नु भयो नि अहिले होइन होइन सिंह दनुवार त अब त्यो होइन, अर्को के भन्नुभयो नि यो शब्द दनुवार, यो दनुवार शब्दको अपभ्रंश भएर चाहिँ आएको शब्द हो के।
दुनुवार भन्ने हुन्छ, सिंह दनुवार छ।
बिचबिचमा काटेर बिचबिचमा के गरेर त्यो कुरालाई चाहिँ अब
केही बुद्धिजीवीहरूले, दनुवारका बुद्धिजीवीहरूले चाहिँ के भन्छन् भने दनुवार चाहिँ नेपाली खस भाषामा चाहिँ हामी दनुवार भन्छौँ, तर हाम्रो दनुवारलाई चाहिँ दनुवार भाषामा चाहिँ डोने भनिन्छ भनेर एक्सेप्ट गरेको छ कि यहीँको समुदायको व्यक्तिहरूले त्यो भन्नुभएको छ होइन।
सबैले भन्नुहुन्छ, हाम्रो आफ्नै मान्छेले पनि त्यसरी भन्नुभएको छ होइन।
तर तपाईँले चाहिँ अपभ्रंश शब्दको चाहिँ अपभ्रंश भएर डोने भएको हो भन्ने कुरा
अपभ्रंश भएको हो। मेरो विचारमा, मेरो सोचमा, मेरो सोचाइमा, मेरो हेराइमा, मेरो दृष्टिकोणमा चाहिँ यो शब्दको दनुवार शब्दलाई चाहिँ अपभ्रंश भएर चाहिँ अरू अरू शब्द चाहिँ राखिएको, यसरी राखिएको नाम भनेर
तपाईँको व्यक्तिगत सोचाइमा। त ठ्याक्कै तपाईँले भने जस्तै डोने समुदायले चाहिँ के भन्छन् भने डोने शब्द चाहिँ अपभ्रंश भएर दनुवार भयो भन्ने कुरा गर्छन्। ठ्याक्कै तपाईँले त्यो उल्टो भनिदिनु भयो कि होइन। जो अहिले डोनेको अभियन्ता चलाएर बस्नु भएको छ उहाँहरूले त्यो भन्नुहुन्छ होइन। त्यसैले यो शब्द चाहिँ यसरी आएको हो, तर दनुवार भनेको चाहिँ थारूको कुनै एउटा थर हो भन्ने कुराहरू उहाँहरूले आरोप लगाइराख्नु भएको छ।
जस्तो लाग्छ मलाई पनि।
थारूको कुनै एउटा थर हो, तर तपाईँ हामी चाहिँ 2400 2200 राज्यहरूको चाहिँ एकीकरणको क्रममा चाहिँ भागेर आउने क्रममा चाहिँ यहाँ आएर बस्यो।
एकदम हो।
यो थारू समुदायको नजिक भएको उनीहरूलाई दनुवार भएका हुन्, तर हामी वास्तविक डोने हौँ भन्ने उहाँहरूको तर्क छ क्या ठ्याक्कै होइन।
यस्तो पनि हो नि त।
अनि अलिकति म तपाईँलाई जानकारी के गराइदिएँ भने जस्तै हामी यहाँ तपाईँ कुन खाल भन्नुहोस् त?
मेरो माइती पनि माठाने हो, यो घर पनि माठाने
हो, त्यो माथान्तार भन्ने चाहिँ त्यो काभ्रेमा अथवा सिन्धुपाल्चोकतिर रहेछ। मन्दन भन्ने चाहिँ गाविस के अरे अहिले नगरपालिका रहेछ क्या,
हो।
त्यहाँ देउपुर कि कुन भन्ने ठाउँमा छ मन्दने भन्ने चाहिँ। अब म मन्दने, तर त्यहाँ चाहिँ ठाउँ छ क्या, भीमटार भन्नेहरू छ।
ठाउँ छ के? ठाउँ रहेछ, ठाउँ।
अनि त्यहीँबाट हामी आएको हो कि भन्ने कुराहरू पनि त देखियो नि त होइन। त्यहाँ ठाउँ रह्यो, त्यही ठाउँबाट आएको भीमटारे भए, त्यही ठाउँबाट आएको मन्दनेहरू मन्दने भए भन्ने कुराहरू पनि उहाँको तर्क रहेको हुँदाखेरि कतै कतै चाहिँ हो कि भएको हो कि भन्ने सचेतनाको कमी पनि रहेको छ जस्तो देखिन्छ।
अब के छ भन्दा अधिकांश दनुवारको सङ्ख्या भनेको उदयपुरमै होला होइन, बढी चाहिँ, सबभन्दा बढी चाहिँ होइन, के होइन, पहाडी दनुवारको हाम्रो होइन।
पहाडे दनुवारहरूको, पहाडे दनुवारहरूको भन्छौँ होइन, अथवा सिन्धुलीमा सबैभन्दा बढी, सिन्धुली धनुषा, सिन्धुलीमा चाहिँ सबैभन्दा बढी छन् जनसङ्ख्याको हिसाबले।
अब हामीले अजमाएको अनि हामीलाई के लाग्छ भन्दाखेरि हामीले कमाएको, हामीले अजमाएको, हामीले चाहिँ होइन हाम्रो चाहिँ एउटा अस्तित्व भइसकेको अब जातलाई, दनुवार जातलाई चाहिँ अब कसरी माइनस गर्नु भन्ने जस्तो पनि मलाई लाग्छ कि।
कता कता तपाईँ डोने नै हो कि भन्ने भावना पनि रहेछ यहाँ, मैले त्यो भन्नु है। अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म कार्यक्रम होस्ट सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेका छौँ। आज भने हामी तिरुगा नगरपालिका वडा नम्बर 7 श्री जनज्योति माध्यमिक विद्यालयका शिक्षक, महिला शिक्षक लक्ष्मी दनुवारसँग कुराकानी गरिरहेका छौँ।
अब दिक्क लाग्यो गर्दा गर्दा।
विशेष गरेर हामीले सामुदायिक बहस, समुदायमा रहेर कुराकानी गरिरहेका छौँ। किन गरिरहेका छौँ भने सबैभन्दा पहिले नेपाल अधिराज्यभरि नै दनुवार समुदायबाट, त्यो पनि महिलाको तर्फबाट एसएलसी जित्ने पहिलो व्यक्ति हुनुहुन्छ र अहिले माध्यमिक श्री ज्योति माध्यमिक विद्यालयमा अध्यापन गरिराख्नु भएको छ। त्यो भएर पनि समग्रमा हामीले उहाँको सफलताको कहानी, त्यो सफलता पछाडिको पर्दा पछाडिको सङ्घर्षको त्यो कथाहरूलाई हामीले बताउने प्रयास गऱ्यौँ। पक्कै पनि यो सक्षम र यो सफलतालाई तपाईँहरूले हेरेर अभिप्रेत लिनु हुनुहुन्छ भने एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हामी ठान्दछौँ। यति भन्दै म अब कार्यक्रमलाई बिट मार्न चाहन्छु। यहाँलाई अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई एउटा आदिम चौतारीको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल अब मेरो सबै भावनात्मक अब कुराहरू होइन, मेरो अब मेरो विचारहरू चाहिँ आदिम चौतारी
चौतारी.com।
.com अब ले चाहिँ अब श्रोताहरूको सामु यसरी सबैलाई चाहिँ पुर्याइदिनु भएकोमा, सबैलाई थाहा होइन, थाहा अब धेरैलाई थाहा नभए पनि थाहा भयो, त्यहाँसम्म पुगेको पुर्याइदिनु भएकोमा अब आदिम चौतारी.com लाई चाहिँ म एकदम हृदयदेखि नै होइन, आत्मादेखि नै एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त। अनि खै गीत गाउनु।
हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूसँग अब पनि बिट मार्ने समय आइसकेको छ। प्राविधिक मित्र सन्तोष मन्दनी दनुवार र म कार्यक्रम होस्ट सैन्दो दनुवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते। र
जीवन मैले कहाँ पाएको छु, तिम्रो जस्तो बसन्त जीवन मैले कहाँ पाएको छु।
तिम्रो जस्तो हरियाली मन मैले कहाँ हाँसेको छु, मैले कहाँ हाँसेको छु। कहीँ कतै फुले भने म त पलास फुलेको हुन्छु, कहीँ कतै फुले भने म त पलास फुलेको हुन्छु। व्यथायुक्त पीडा बोकी विरहले जलेको हुन्छु, विरहले जलेको हुन्छु। तिम्रो जस्तो बसन्त जीवन मैले कहाँ पाएको छु, तिम्रो जस्तो हरियाली मन मैले कहाँ हाँसेको छु, मैले कहाँ हाँसेको छु। हराएको जीवन जस्तै आफूलाई बिर्सेको हुन्छु, हराएको जीवन जस्तै आफूलाई बिर्सेको हुन्छु। व्यथायुक्त पीडा बोकी, व्यथायुक्त पीडा बोकी आफूलाई भुलेको हुन्छु, आफूलाई भुलेको हुन्छु। तिम्रो जस्तो बसन्त जीवन मैले कहाँ पाएको छु, तिम्रो जस्तो हरियाली मन मैले कहाँ हाँसेको छु, मैले कहाँ हाँसेको छु।